सरेभ्यो मुनिशार्दूल श्रुत्वा सिद्धिं वसुं तदा आजगाम गयां पुण्यां पितृतीर्थे तपोधना। अनि सुन्दर हामीहरूले राजा वसुको चरित्रलाई श्रवण गर्यौं। अब वराह भगवान भन्नुहुन्छ, जब रैभ्यले वसु परमधाम गए हरे, भगवानको धामतिर गए हरे भन्ने थाहा पाए। थाहा पाइसके पछाडि उनले पनि म अब पुण्य तीर्थमा जानुपर्छ, मैले तीर्थमा गएर तर्पण आदि गर्नुपर्छ, श्राद्ध आदि गर्नुपर्छ भन्ने विचार गरेछन्। विचार गरिसकेर तत्र गत्वा पितृन् भक्त्या पिण्डदानेन तर्पये। अब तीर्थतिर जानुभएछ। कहाँ जानुभयो भन्नु त? जाँदा जगाम गयाम पुण्य पितृतीर्थे तपोधनः। गयामा जानुभयो अरे। गयामा गएर श्राद्ध गर्नुभएछ, तर्पण आदि कर्म गर्नुभएछ। हामी पनि जान्छौँ नि गया, होइन? गयामा गएर श्राद्ध गर्यो भने फेरि घरमा आएर श्राद्ध गर्नु पर्दैन अरे भन्छौँ हामी, हो कि होइन भन्नु त? श्राद्ध गर्न घरमा अल्छी लाग्छ, के श्राद्ध गरिरहनु, गयामा एकचोटि गरिदियो भने ढुक्कै भयो भनेर गयामा गएर श्राद्ध गरे पछाडि आएर गर्नु पर्दैन अरे भन्छौँ, तर त्यसो होइन है। हामी गृहस्थीहरूले बाँचुन्जेलसम्म आफ्ना पितृहरूको पितृकर्म गर्नुपर्छ, देवकर्म गर्नुपर्छ। कति बेला तपाईँले गयामा गएर गरिसके पछाडि पुनः गर्नु पर्दैन भने तपाईँले गयामा गएर श्राद्ध गरेर अब मुण्डन गरेर शिखा सूत्र आदि त्यागेर घरलाई पनि नसम्झिकन उताउतै वानप्रस्थी सन्यास हुने हो भने पर्दैन। होइन, गयामा गएर श्राद्ध गरेर घर चाहिँ फर्केर आउने, यही घर चाहिने, बाबुबाजेले सम्पत्ति जोडिदिएको सबै कुरा चाहिने, नाम पद प्रतिष्ठा सबै चाहिने, अनि श्राद्ध गर्न चाहिँ नचाहिने भन्दा त्यो चाहिँ हुँदैन। फेरि गयामा गएर श्राद्ध गरेर आइसके पछाडि पनि गृहस्थीले घरमा भनेको आफ्ना श्राद्ध कर्महरू गर्नुपर्छ, तर्पणका कर्म गर्नुपर्छ। बुझ्नुभयो यति? अझै तर्पण त नि हाम्रो नित्य कर्म हो। जसरी हामी बिहानै उठेर स्नान गर्ने हाम्रो नित्य कर्मले नित्य कर्म बनाएका छौँ हामीहरूले, त्यस्तै तर्पण पनि हाम्रो नित्य कर्मको अङ्ग हो। स्नानाङ्ग तर्पण भन्छ। पहिला पहिला बाथरुम थिएन नि त, यसरी नुहाउने स्थान कहाँ थियो र? जलाशयमा गएर स्नान गर्नु पर्थ्यो सबैले, बुवाहरूले पनि आमाहरूले पनि पानी लिन जलाशय जानु पर्थ्यो। पहिलाका कुरा छोडिदिउँ, 2-4 वर्ष अगाडिसम्म त हामीहरूले नै पानी बोकेका। त पानी लिनदेखि लिएर नुहाउन पनि जलाशयमा जानु पर्थ्यो। ती जलाशयमा स्नान गरिसके पछाडि बुवाहरूले त्यहाँ स्नानाङ्ग तर्पण गर्नुपर्छ। त्यो स्नानको अङ्ग हो तर्पण भनेको। आजकल हामीले त्यो स्नानाङ्ग तर्पणलाई छोडेका छौँ, बुझ्नुभयो? स्नानाङ्ग तर्पण हुन्छ। स्नानाङ्ग तर्पणलाई छोडेर हामीहरूले श्राद्धाङ्गको रूपमा तर्पण गर्दैछौँ आज। त्यो श्राद्धको बेलामा यदि हामीले दैनिकी रूपमा तर्पण गर्दै गरेका छौँ भने त्यो श्राद्धको तर्पण नगरे पनि हुन्छ, बसेर श्राद्ध सुरु गर्दा हुन्छ। तर हामीहरूले गरेका छैनौँ। तसर्थ त्यो एक दिन भए पनि आफ्ना पितृहरूलाई तर्पण गर्नका लागि हामी श्राद्ध सुरु गर्नुभन्दा अगाडि तर्पण गराएर मात्रै श्राद्ध गर्ने चलन छ। श्राद्धको त्यो अङ्ग बनाइएको छ। तर तर्पण भनेको नित्य कर्म हो। यहाँ आज ती रैभ्यले विचार गरेछन् र गयाको पुण्य पावन क्षेत्रमा पुगेछन्। त्यहाँ गएर तत्र गत्वा पितृन् भक्त्या पिण्डदानेन तर्पयेत्। पिण्डदान गर्नुभयो, तर्पण गर्नुभयो। आज हामीहरूलाई त पिण्डदानमा नै बडा वैचित्रता उत्पन्न हुन्छ। हामी यति वैज्ञानिक बन्यौँ, हामीलाई यति विज्ञानको परिभाषा आज चाहिन थाल्यो। विज्ञानको परिभाषा खोज्दै जाँदा हामीहरूले आफ्नो संस्कार, हामीहरूले आफ्नो संस्कृतिलाई पनि बिर्सिएको अवस्था छ आज प्रेमीजन। खोज्नुपर्छ, नखोज्ने होइन, जान्नुपर्छ, नजान्ने होइन। भविष्य पुराणमा चर्चा छ, जुन श्राद्ध गर्दा हजुरले पिण्ड दिनुहुन्छ नि आफ्ना पितृलाई, त्यो लगेर हजुरले जलाशयमा बगाइदिनुहुन्छ अथवा तपाईँले गौ आदिलाई खुवाइदिनुहुन्छ, कसैलाई दिनुहुन्छ। अब कसैले त्यहाँ कुतर्क, अरे पिण्ड यहीँ छ, गाईले खायो, पानीमा बग्यो, माछाले खायो। तर भविष्य पुराणले भन्नुहुन्छ, जस्तो प्रकारले हाम्रा विदेशमा भएका छोराछोरीले हामीलाई विदेशबाट के गर्छन्, उताका अब पैसा पठाउँछन्, अमेरिकाबाट डलर ठक्रक्कै ब्याङ्कमा हालिदिन्छन्। हामी यहाँ निकाल्दाखेरि डलर नै निकाल्छौँ त? निकाल्दैनौँ नि त। यहाँ निकाल्दाखेरि के गर्छौँ भन्नु त? भारतीय रुपियाँ कति हो के हो त्यो निकाल्छौँ हामी। नेपालमा छौँ भने नेपाली रुपियाँ निकाल्छौँ, अथवा जुन स्थानमा छौँ, जुन क्षेत्रमा छौँ, त्यही क्षेत्रको मुद्रालाई परिकल्पना गरेर चित्रण गरेर हामी निकाल्दछौँ। त्यस्तै प्रकारले हामीहरूले दिएको श्राद्धमा दिएको पिण्ड पनि भले यद्यपि यहाँ जलले बगाएर लगोस्, गाईले खाउन्, हाम्रा यदि पिता पुर्खा जुन स्थानमा हुनुहुन्छ गाई वस्तु बनेर भाग्नु भएको छ भने घाँसका रूपमा, खोले पानीका रूपमा प्राप्त गर्नुहुन्छ। माछा बनेर आउनु भएको छ भने माछाको आहारका रूपमा प्राप्त गर्नुहुन्छ। जसरी उहाँबाट पठाएको डलरलाई हामी यहाँ रुपैयाँमा कन्भर्ट गरेर निकाल्छौँ, उहाँहरूले पनि हामीहरूले दिएको पिण्डलाई आफ्नो आहारका रूपमा कन्भर्ट गरेर ग्रहण गर्नुहुन्छ। बालमुकुन्द भगवानको यसमा कुतर्कको विषय नै छैन। हामी त यतिसम्म कुतर्क गर्न थाल्यौँ, गुरुहरूले पालेको हुन्छ शिखा, होइन त्यो किन पाल्ने, होइन त्यो पाल्नै पर्ने होइन, कति छ नि त मनमा हामीहरूलाई। अझ यो युवा पुस्तामा त यति त्यो चर्चा छ, यति चर्चा हुन्छ, शिखाको बडा वैज्ञानिक कारण छ। तपाईहरुलाई थाहा छ होला, जब अश्वत्थामालाई अझ अमरको वरदान थियो, ऊ मर्दैन थिए, चिरञ्जीवी थिए, उसको मणिलाई निकालियो आफ्नो शिरोभागबाट। यो जुन शिखा बाँधिएको स्थान हुन्छ यो अत्यन्तै निर्मम हुन्छ, यो अत्यन्तै संवेदनशील स्थान हो। त्यसलाई ढाक्नका लागि त्यो ब्रह्मरन्ध्र भनिन्छ जसलाई, जसको प्राण, योगीहरूको प्राण जुन ब्रह्मरन्ध्रबाट छुटेर जान्छन्, त्यस्तो संवेदनशील स्थान हो त्यो स्थान। र त्यहाँ एउटा मणि हुन्छ जो हामी देख्दैनौँ। त्यसैले शिखा बाँध्दा गुरुहरूले पढ्ने गर्नुहुन्छ, चित्रोपिणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरुस्व मे। हे देवी, तपाई शिखाको मध्यमा बसेर यो मेरो तेजलाई वृद्धि गरिदिनुहोस्। त्यो तेज, त्यो मणि त्यहाँ छ। शिखाको बडा वैज्ञानिक तर्क छ। तर आज हामीलाई कसैले शिखा पालेको छ गुरुहरूले चिन्ता लाग्छ, होइन किन चाहिँ पाले यिनीहरूले। तर अर्को एउटा व्यक्ति हुन्छन् जो घिचुकमा शिखा पालेर हिँडिरहेको हुन्छन्, हेर्नु त, देखेका छौँ नि हामीहरूले। उनीहरूको बारेमा कसैले सोध्दैन, घिचुकमा पाल्दा कसैले सोध्दैन किन पालेको भनेर। तर गुरुहरूले शिखा पाले, टाउको दुख्छ। हामी कुतर्कमा भरिएका छौँ। हामीहरूले कहिलेकाहीँ कुतर्कबाट निस्किएर आफ्ना संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो मौलिकतालाई पनि झाँक्नुपर्छ, हेर्नुपर्छ, अनि मात्रै हामीहरूले ज्ञान गर्न सक्छौँ। परीक्षार्थी होइन, जिज्ञासु बनाऊ, कुतर्क होइन, सुतर्क गरौँ प्रेमीजन। आज गयामा गएर तत्र गत्वा पितृन् भक्त्या पिण्डदानेन तर्पये, तर्पण गर्नुभयो। अब हेर्नु, तर्पण गर्दा गुरुहरू आउन पाउनु भएको छैन। अघि त्यो पानीमा दुध, दही, घिउ, मह, चिनी, तेल सबै लगाइसकेको हुन्छ हामीहरूले। गुरुहरू आउनु नै भएको हुँदैन। बोलाउनु चाहिँ बोलाएको छ, बाजे आएन त भन्दै हेर्न चाहिँ हेरिरहेको छौँ हामी, तर लाउन चाहिँ अघि लगाइसकेको छ। पात तयार गर्नु त्यसमा दोष छैन, तयार गर्नु यसमा दोष होइन, तर तयार गर्दा उचित कुरा लगाउनु पर्छ।
हेर्नु, पाक तयार भएको छ भने जुठो सुतकले छेक्दैन। जसरी हामी आभ्युदायिक श्राद्ध गर्छौँ कुनै कर्म गर्नुभन्दा पूर्व, त्यो गरिसके पछाडि जहाँ बन्धु बान्धवमा त्यस्ता कर्म जुठो सुतक परे भने पनि त्यसले रोक्दैन, शास्त्रको वचन छ। यज्ञमा गुरुहरू वर्णित हुनुभयो, वर्णित भइसके पछाडि अब गुरुहरूमा पर्ने जुठो सुतक आइलाग्यो घरदेखि बाहिरको कुरामा, बन्धु बान्धवमा, ती गुरुहरूलाई जुठो लाग्दैन। बुझ्नुभयो? जबसम्म यज्ञ विसर्जन हुँदैन तबसम्म जुठो लाग्दैन, सुतक लाग्दैन। यज्ञ सकिसके पछाडि अनि जुठो सुतकले छुन्छ, त्यति बेलासम्म छुँदैन वर्णन गरिसके पछाडि। यो शास्त्रको आदेश हो, निर्देश हो। अनि श्राद्ध कर्ममा हामीहरूले पाक तयार गरेका छौँ भने जुठो सुतकले हामीलाई छुँदैन। त्यसैले गुरुहरू पुगेर हामी चाहिँ गुरुहरूले कतिखेर भन्नुहुन्छ र चाहिँ सिधा र पिण्ड बनाऊ भनेर बसिरहन्छौँ। जानेको छ भने पनि बनाउँदैनौँ पो त। अनि भरे गुरुले सिधा दिनु त भन्दाखेरि ला गुरु भन्नु नै भएन, बनाएकै पो छैन भन्छौँ हामी। थाहा छ हामीलाई श्राद्धमा सिधा चाहिन्छ, पिण्ड बनाउनुपर्छ, दिनुपर्छ भन्ने। श्राद्धमा भइसके पाक तयार गरिहाल्नुपर्छ। सुरुमै पाक तयार गरेको छ भने त्यस्तो जुठो सुतक कहीँबाट सुन्यो भने त्यो दोष लाग्दैन। श्राद्ध सकिए पछाडि मात्रै दोष लाग्छ। पाक तयार गरेको छैन भने गुरु बस्नुभयो, पञ्चगव्य तपाईँले प्राशन गरिसक्नुभयो भने पनि जुरुक्क उठेर हिँड्नुपर्छ, गर्नु हुँदैन पाक तयार गरेको छैन भने। त्यसैले यसका विधान छन्। तर तर्पणमा चाहिँ त्यो तर्पणको पानीमा दुध, दही, घिउ, मह, चिनी हाल्नु हुँदैन। यति चाहिँ बुझौँ है आज ल। यति बुझ्यौँ भने त हाम्रो श्राद्ध अब सफलै हुने भए। हाल्नु पर्दैन त्यहाँ। अब भनौँ भने लाग्दैन, के गर्नु, हामी जान्छौँ त कहीँ कहीँ, अघि ठिक पारे हुन्छ। गुरु हाम्रोमा त यसै गर्ने गरेको छ, ल कसो गर्ने गरेको छसँग होइन, के गर्नुपर्छसँग हामीले विचार गर्नुपर्छ। कसो गरेसँग होइन, के गर्ने त अब विचार गर्नुपर्छ। अबदेखि तपाईँले एउटा जल मात्रै ठिक्क पार्नुहोला। हुन त गुरुहरू पनि आएर हाल्नु हाल्नु भनिहाल्नुहुन्छ होइन? गुरुहरूले अँ हुन्छ त सर्बत बनाउनु न भन्नु पो हुन्छ त अझै। होइन, जबसम्म देवतालाई तर्पण गर्छौँ, ती ऋषिलाई तर्पण गर्छौँ, तबसम्म त्यो जलमा जौ मात्रै हुनुपर्छ, अरू केही हुनु हुँदैन। यवोदक भन्छ। जलसहितको, जौसहितको जलले ती देवता, ती ऋषि र ती मनुष्य पर्यन्तको तर्पण हामीले गर्नुपर्छ। एउटा सभ्य भएर, अर्को जनैलाई माला जस्तो बनाएर। र अब जब पितृको पालो आउँछ, अपसभ्य हुन्छौँ हामी र पितृतीर्थबाट जब हामी तर्पण गर्नेवाला हुन्छौँ, त्यति बेला हामीले त्यो जलमा तिल मिसाउनुपर्छ अनि तिल मिसाएर अनि तिलोदकले तर्पण गर्नुपर्छ। यो तर्पण गर्ने परम्परा विधान अब यो कसले ल्याइदियो सबै हाल्नु भनेर त्यो हामी जान्दैनौँ, कसले ल्याएको थाहा छैन, तर चल्न चाहिँ विशाल चलेको छ। फेरि गुरुहरूले आफै अँ हुन्छ हुन्छ तिल चाहिँ हाल्नु त, अलिकति दुध घिउमा चाहिँ हाल्नुभयो, ठिक पार्नुभयो भन्नुहुन्छ गुरुहरूले। त्यसो गर्नु हुँदैन। अब भन्दा हाम्रो घरैमा लाग्दैन, अरूतिर भनेर के गर्ने? घरमा हुँदैन भनौँ भने है कहाँ हुन्छ, पहिलेदेखि गरेको, अब के गर्ने भन्नु त, लाग्दैन त। तर भन्न चाहिँ छोड्नु हुँदैन फेरि। अब त हामीले जान्यौँ, हामीले बुझ्यौँ भने आफै हो। यहाँ त सबै माताहरू बस्नु भएको छ, त्यो ठिक पार्ने माताहरू नै पिताजीहरूले त के गर्नुहुन्छ? कपाल काट्ने हो, जनै फेर्ने हो, बस यसले हो है भन्ने हो, बस्ने हो। गौँ कहाँ छ सोध्नु थाहा छैन पिताजीलाई। माताजी एक दिन नहुने हो र श्राद्धको चाहिँ सामान ठिक पार्नुभयो भने पिताजीहरूलाई पसिनै छुट्छ, बडा गाह्रो छ। ती विचार गर्नुपर्छ हामीहरूले कि रैभ्यले आज गयामा गएर श्राद्ध गर्नुभयो, तर्पण गर्नुभयो। आज गाम महायोगी विमानस्थोति दीप्तवान। तर्पण गरेर आनन्दका साथमा बस्नु भएको थियो, तीव्र तपमा रहनु भएको थियो ती रैभ्य। ती तपमा रहँदा त त्रसरेणु समे सुते विमाने सूर्य सन्निभे परमाणु प्रमाणे त्रसरेणु समान, परमाणु समान भएका ती पुरुषहरू विमानमा त्यहाँ देख्नुभयो, सुन्दर पुरुषहरू रहेका छन्। यसो हेरेका मानव सूर्यका किरणहरू चम्किएर आइरहेका छन्। रथहरू आएको छ अगाडि, सुन्दर विमान अगाडि बढेको छ। जब यसरी विमानहरू आए त्यो देखेर ती रैभ्य छक्क पर्नुभयो। ततस्स विस्मयाविष्टो रैभ्य प्रणतिपूर्वकं। ती रैभ्य विस्मित छक्क परे र एकदम आनन्दका साथ प्रणाम गरेर बसे। नमस्कार, प्रणाम भन्छौँ नि हामी, कति मिठो शब्द छ प्रणाम। हामीहरूलाई लाग्छ प्रणामी सम्प्रदायको व्यक्तिले मात्रै प्रणाम भन्ने लाग्छ नि त हामीहरूलाई, जसले कण्ठी लगाएको छ, जो कृष्ण प्रणामी हुनुहुन्छ। तर प्रणामी भनेको केवल त्यो सम्प्रदाय होइन, यो बुझौँ हामीहरूले। प्रणमनम शीलम यस्य स इति प्रणामी, जसले भगवानको अगाडि प्रणत भएर शिर झुकाएर नमन गर्छ त्यो प्रणामी हो। तपाई प्रणामी, म प्रणामी, भगवानका अगाडि जो प्रणत भएर झुक्छ नि सबै प्रणामी हो। आज रैभ्यले विमानलाई देखेछन् र प्रणतिपूर्वकम अत्यन्तै प्रणत भएर नमस्कार गरे र सोध्नु भएछ, हे योगिन, हजुरहरू को हुनुहुन्छ? हजुरहरू कहाँबाट आउँदै हुनुहुन्छ? हजुरहरू को हो? जब यस्ता प्रकारले सोध्नुभयो, सुन्दर जवाब दिनुभयो ती पुरुषले, अहम रुद्रादजवरो ब्रह्मणो मानस सुता नाम्ना सनत कुमारेति जनलोके वसाम्यहम्। हे बाबु, म रुद्र पश्चात ब्रह्माजीको मानस पुत्र सनत कुमार हुँ। म जनलोकमा निवास गर्छु। तिम्रो समीपमा आए, तिम्रो भक्ति देखेर, तिम्रो पितृहरूप्रतिको श्रद्धा देखेर म अत्यन्तै खुसी बनेको छु। धन्योसी सर्वथा वत्स ब्रह्मण कुलवर्धन। हे वत्स, तिमी धन्य छौ। आज तिमीले ब्रह्माको कुललाई वृद्धि गराएका छौ। हे बाबु, तिमी त मेरा भाइ हौ। आज दाजुले भाइलाई सम्झाउँदै हुनुहुन्छ। रैभ्यले पनि नमस्कार गर्नुभयो, हे भगवान, हजुर सन्त मेरा समीपमा आएर मलाई कृपा गर्नुभयो भगवान। हे प्रभु, किमद्य कृतं वद योग सिंह कथं हि धन्यो अहमुक्त्वया च। हे योगी सिद्ध, हे भगवान, म यति धन्य भए। आज तपाईले मलाई धन्य भन्नुभयो, म धन्य भए, तर मलाई धन्य किन भन्नुभयो? धन्य भन्नुको पनि त तात्पर्य हुन्छ। कसैले कसैलाई केही कुरा भन्दैछ भने त्यसको तात्पर्य पनि लुकेको हुन्छ, हैन? तपाईले कसैलाई कति प्यारो रहेछ, कति प्यारे भन्नुभयो भने त्यसमा वात्सल्यताको भाव हुन्छ। फटा छ भन्दै हुनुहुन्छ भने त्यसमा पनि कारण हुन्छ। डाका रहेछ भन्नुहुन्छ भने त्यसमा पनि कारण छ। हरेक शब्दका, हरेक कर्मका केही न केही कारण अवश्य पनि हुन्छ। त्यसैले आज सनत कुमारलाई तिनले प्रश्न गरे, तपाईले मलाई धन्य भन्नुभयो, किन भन्नुभएको? त्यति बेला भन्नुहुन्छ, बाबु तिमीले पितृहरूलाई तर्पण गर्यौ। पितृहरूको तर्पण, पितृहरूको श्राद्ध, पितृहरूको पिण्डदान गर्नेवाला व्यक्ति सदैव धन्य रहन्छ, ऊ सदैव प्रशंसनीय रहन्छ, ऊ सदैव समाजमा मान्य हुन्छ, पूजनीय हुन्छ, उसले भनेका कुरा समाजमा लागू हुन्छ। सम्झाउनु भयो, राजन तिमीलाई म एउटा कुरा सुनाउँछु। एक समयको कुरा। शृणुष्व चान्यं नृपतिर्बभूव विशाल नामा स पुरीं विशालम् उवास धन्यो धृतिमान पुत्र स्वयं विशालाधिपति द्विजाग्र्यान। यही प्रसङ्गमा एउटा चरित्र सुनाउनु भयो। एक समयको कुरा हो, विशाल नाम गरेको एकजना राजा बस्ने गर्नुहुन्थ्यो विशालापुरीमा, जसका कुनै पनि सन्तान थिएनन्। तर पनि उहाँले श्रेष्ठ ब्राह्मणहरूलाई लगाएर यज्ञ गराउनु भयो, यज्ञ गराउनु भयो। र ब्राह्मणहरूले भन्नुभयो, हे राजन, तपाईँले यति यज्ञ गर्दा पनि भएका छैनन् भने तपाईँले अब पितृहरूलाई अन्नद्वारा तर्पण तृप्त गराउनुपर्छ। पितृहरूलाई अन्नद्वारा तृप्ति गराउनु भयो भने तपाईँ संसार सागरमा महाधनी हुनुहुन्छ भन्नुभयो। हेर्नु पितृमा कति शक्ति छ। त्यसैले त तपाईँ ज्योतिष गुरुहरूकोमा कहीँ जानुभयो भने के भन्नुहुन्छ? तपाईँलाई पितृदोष लागेको छ भन्नुहुन्छ। तपाईँलाई पितृदोष लाग्यो भने तपाईँले चिताएको कहिले पनि केही पुग्दैन प्रेमीजन। तपाईँ देवकार्य नगर्नु कुनै आपत्ति भएन, तपाईँ पुराण नसुन्नु कुनै आपत्ति भएन, तर तपाईँले पितृको लागि पितृकर्म निष्ठापूर्वक गर्नुपर्छ। पितृकर्म राम्रोसँग गर्नुभएको छ भने तपाईँ संसारमा सबैभन्दा धनी हुनुहुन्छ भनिएको छ। पितृलाई ती गुरुहरूले भने बमोजिम उनले सबै कर्म गर्दै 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 गए। पिण्ड प्रदानं विधिना प्रयत्नादद्वियत्तमम्, प्रयत्नपूर्वक पिण्ड प्रदान गर्नुभयो। जे जे भन्ने भएको थियो गुरुहरूले सबै दिनुभयो। त्यति बेला त्यहाँ तीन पुरुषहरूको उत्पत्ति भयो। पश्यन् सपुंससित पीत कृष्ण नुवाच राजा किमिदं भवद्भि उपेक्षते संसत सर्वमेव कौतूहलं मे मनसि प्रवृत्तिं। जब ती तीन, एउटा शीत यानि कि श्वेत, एउटा पीत यानि कि पहेँलो, अर्को कृष्ण रूपमा कालो वर्णका तीन पुरुषहरू प्रकट हुनुभयो र उनले कुतूहलता मात्रै विशालापुरीका राजा विशालले सोध्नुभयो, को हो हजुरहरू? हजुरहरू को हुनुहुन्छ? मलाई संशय छ, मेरो मनमा उत्सुकता छ, जान्ने इच्छा छ, हजुरहरू को हो? प्रश्न गर्नुभयो। प्रश्न गर्दा ती शीत यानि कि श्वेता पुरुषले भने, अहं शीतस्ते जनकोऽस्मि तात नाम्ना च वृत्ते न च कर्मणा च। हे बाबु, म शीत पुरुष तिम्रा बुबा हुँ। मैले राम्रो कर्म गरेँ, मैले वृत्तद्वारा शीत नाम गरेको म पिता हुँ तिम्रो, र मैले आफ्नो सदाचार्य वृत्तिले सबै राम्रा राम्रा कर्म गर्दै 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 गएको थिएँ। र तिमीले जुन देखिरहेको छौ नि अहिले यहाँ रक्त जुन पीत वर्णको, अयं च मे जनको, यो देखिरहेको तिम्रो को हो? जनक हो। मेरो चाहिँ जनक तिम्रो हजुरबुबा हो, तिम्रो पितामह हो। न संस्कृत ब्रह्म पापकारी। र यिनले राम्रो कर्म गरेनन्, यिनले राम्रो कर्म गरेनन्, यिनले ब्राह्मणलाई दोष गरे अनि नराम्रो पाप कर्म गरे। र तेस्रो जुन देखिरहेका छौ, अधीश्वरो नाम पर पितास्य, र तिम्रो हजुरबुवाको नाम अधीश्वर हो। तेस्रो कृष्ण वर्णको तिमीले देखेको तिम्रा कुप्रा बा हुन्। उनले भने ठिकै छ, त्यो पनि राम्रो कुरा हो, तर तपाईँहरू अहिले किन चाहिँ आउनु भएको त भन्दा त्यति बेला ती शीत पुरुषले भने, हामी अवेची नाम गरेको नरकमा फसेका थियौँ, किनकि तिम्रा कुनै पनि सन्तान थिएनन्। अब हामी त्यत्तिकै जानुपर्ने भयो। सन्तान नभइसके पछाडि, छोराछोरी नभइसके पछाडि तिमीले गरेका कर्म, तिमीले गरेका पछाडि तिम्रा अब कर्म हुँदैनन्। तिम्रा छोराछोरी नभइसके पछाडि हामीले तिमीले पाउने कुनै कर्म हुँदैन, त्यसैले हामी नरक गएका थियौँ। तर तिमीले यति सुन्दर कर्म गर्यौ, आज अन्नहरूको दान गर्यौ, सुन्दर तीर्थमा आएर पिण्ड प्रदान गर्यौ, तर्पण गर्यौ, त्यसको माध्यमबाट हामी तृप्ति बनेका छौँ बाबु।
पितृन् पितामहांस्तस्या तथैव प्रपितामहान् प्रणयामीति तत्तोयं त्वया दत्त मरिन्दम। बाबु, तिमीले दिएका ती कुराद्वारा, तिमीले दिएका ती पदार्थद्वारा हामी धेरै धेरै तृप्ति भएका छौँ। तीर्थको प्रभावले गर्दा अब हामी पितृलोकमा जान्छौँ, यसमा कुनै संशय छैन भने यसरी उनीहरू खुसी भए। त्यसैले वराह भगवान भन्नुहुन्छ, त्यसैले ती सनत कुमारले भन्नुभयो, बाबु त्यसैले तिमीलाई पनि मैले धन्य भनेको, तिमीले पनि पितृहरूलाई तर्पणको माध्यमद्वारा, तिमीले पितृहरूलाई पिण्डदानको माध्यमद्वारा कल्याण बनाएका छौ। तिमी जस्ता सन्तान, तिमी जस्ता कुलदीपक सन्तान त विरलै मात्र पाइन्छ बाबु भनेर यसरी सुन्दर चर्चा गर्नुभयो। रैभ्यले त्यति बेला सनत कुमारहरूसँग आशीर्वाद लिनुभयो र गदापाणी भगवानको सुन्दर स्तुति गर्नुभएको छ रैभ्यले। सुशुद्ध भाव विभवैरुपावृतौ श्रियावितौ विगतमलौ विचक्षणौ क्षितीश्वरै रपगत किल विषय स्तुतौ गदाधरौ प्रणमति सुखौ वसेद। गदाधरौ प्रणमति सुखौ वसेद। सुन्दर स्तुति गर्नुभयो गदाधर भगवानको। गदाधर भगवान प्रकट हुनुभयो। बोले लक्ष्मीनारायण भगवान की जब पीताम्बर धारण गर्ने बेला भगवान प्रकट हुनुभयो, त्यति बेला भगवानले भन्नुभयो, हे बाबु, तुष्टोस्मि रैभ्य भक्त्या ते स्तुत्या च द्विजसत्तमा।
जय हो।
हे द्विजधर्म उत्तम, हे रैभ्य, तिम्रो स्तुतिबाट म प्रसन्न भएको छु। तिमीले तीर्थ स्नान गरेका छौ, त्यस्तो सुन्दर सुन्दर कर्म तिमीले गर्यौ, तिमीलाई के चाहिएको छ? अभिवाञ्छित वरदान माग, चाहिएको वरदान माग भनेर सोद्धा रैभ्य भन्छन्, गतिं मे देहि देवेश यत्र ते सनकादया। हे देवदेवेश, त्यो गति दिनुहोस् जुन गति सनकादयहरूमा छ। सनत कुमार सनक सनन्दन सनातन, यी चार भगवान ब्रह्माका मानस पुत्र हुन्। यी चार भगवानका मानस पुत्र जुन स्थानमा बस्नुहुन्छ त्यही स्थान यानि कि जनलोकको स्थान मलाई दिनुहोस् भनेर भगवानलाई आशीर्वाद मागे। भगवानले तत्क्षण तथास्तु भनिदिनु भयो र रैभ्यले दिव्य ज्ञानलाई पनि प्राप्त गरे। त्यति गरिसके पछाडि भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तर ती रैभ्य पनि सिद्धिलाई प्राप्त गरेर सनकादि महर्षिहरूका स्थानमा उनी पनि प्राप्त गरे, उनी पनि पुगे। यसरी यहाँ भन्नुहुन्छ, जसले एतत् रैभ्य निर्दिष्टम स्तोत्रम विष्णु गदावृत, जसले रैभ्यले निर्देशन गरेको, निर्देशन गरिएको भगवान विष्णुको गदाधरी स्तोत्रलाई यदि पाठ गर्दछ भने, गयामा गएर पाठ गर्दछ र त्यहाँ पिण्डदान गर्दछ भने उसका पितृ, उसका समस्त कुलहरू सदैव तरेर जान्छन् भनेर यसरी यहाँ सुन्दर रैभ्यको चरित्र चर्चा गर्नुभएको छ। र अगाडि गएर धर्मव्याधको चरित्रको बारेमा चर्चा गरिएको छ। प्रेमीजन, आउनुहोस् सुन्दर भजनमा आनन्दित बनाऊ।